दर्शकवृन्द नमस्कार, म दिपेन्द्र। दर्शकवृन्द, यतिखेर फेरि एउटा अर्को नयाँ पोडकास्ट भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँलाई यो पोडकास्ट भिडियो कस्तो लाग्छ, जे जस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। र यदि हाम्रो पेजलाई, हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अथवा फलो गर्नुभएको छैन भने कृपया फलो गरेर पनि सहयोग गर्नुहोला र एक सेयर गरेर पनि सहयोग गरिदिनुहोला। आज हामीसँग हुनुहुन्छ पाँचजना व्यक्तित्व हुनुहुन्छ, हामीले हाम्रो पोडकास्ट स्टुडियोमा चाहिँ आउनु भएको छ र आज एकदमै रमाइलो भिडियो हुनेवाला छ, एक रमाइलो कुराकानी हुनेवाला छ। तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज एउटा म्युजिक भिडियो आउँदैछ, त्यो म्युजिक भिडियोको पनि कुराकानी हुनेछ। कस्तो छ, युट्युब च्यानलको नाम अहिले एकछिनमा उहाँले भन्नुहुनेछ। त्यो म्युजिक भिडियो पनि हेरेर साथ दिनुहोला, कस्तो छ माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
नमस्कार, म गायक सर्जक विक्रम मोड। आज चाहिँ हामी मेरो पोडकास्ट टिभीमा आछौँ। हाम्रो सम्पूर्ण टिम बसौली ऐसले गीतको सम्पूर्ण टिम चाहिँ आज हाम्रो गीत विशेषसँगै अन्य रमाइलो कुराकानी गर्न यहाँ उपस्थित भएको छौँ भने यो माहौल जुराइदिनु हुने मेरो पोडकास्ट टिभीको सम्पूर्ण परिवारलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल, तपाईँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट पनि होइन।
हस्, धन्यवाद।
यति टाढासम्म आउनुभयो, कष्ट उठाउनु भयो यहाँसम्म पुगेर होइन। अब नयाँ म्युजिक भिडियो लन्च भएको छ, भर्खरै एक दिन भयो होइन। एक दिनमा चाहिँ कतिको माया पाउनु भएको छ? यताबाट सुरु गरौँ।
माया ठिक ठिकै मिलिरहेछ भनौँ होइन। माया चाहिँ जे होस्, हामीले एक दिन भयो गीत रिलिज भएको, सुदूरपश्चिम एभरेस्ट च्यानलबाट हाम्रो गीत रिलिज भएको छ भने अहिलेसम्म दर्शकहरूको प्रतिक्रिया कमेन्टहरू हेर्दाखेरि एकदम उत्साहजनक छ। राम्रै प्रतिक्रिया पाइरहेछौँ, कमेन्टहरू सेयरहरू भइरहेछ, टिकटकहरू बन्ने क्रम जारी छ। धन्यवाद त्यसका लागि, अझै व्यापक मायाको अपेक्षा गरेका छौँ।
जारी छ। एकदमै अवश्य पनि सम्पूर्ण हाम्रो जति ले यो भिडियो हेर्दै हुनुहुन्छ, सम्पूर्णले अवश्य पनि एकचोटि गएर उहाँको त्यो च्यानलमा चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला, अवश्य पनि माया गरिदिनु होला र एक सेयर गरेर पनि सहयोग गरिदिनु होला। आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनु होला। र यता अब कोरियोग्राफर डाइरेक्टरजीसँग एकचोटि कुरा गर्छौँ होइन।
हजुर।
अब यो भिडियो मा चाहिँ कतिजना हुनुहुन्छ टोटल? अहिले त हामी यहाँ पाँचजना छौँ होइन। टोटल कतिजनाको यो क्यारेक्टरमा चाहिँ यो भिडियो निर्माण गर्नुभएको छ?
अब मेन लिड चाहिँ यसमा चाहिँ हाम्रो टोटल्ली चाहिँ 5जना हो।
ए, पाँचैजना हो, अरू त हुनुहुन्न?
मेन लिड चाहिँ कोरस एज अ डान्सरहरू चाहिँ, कोरसभन्दा सरी डान्सरहरू चाहिँ, ब्याक डान्सरहरू चाहिँ हाम्रो टोटल्ली चाहिँ 12जना थिए।
ए।
हाम्रो लगभग हाम्रो टिम चाहिँ टोटल नर्मली चाहिँ हाम्रो 25जनाको टिमले चाहिँ हामीले एउटा बेस्ट छोटो मिठो चाहिँ सहकार्य सबै जोडेर राम्रो दिएका छौँ भन्न चाहन्छु।
हजुर चाहिँ यहाँ चौमालादेखि हुनुहुन्छ होइन।
हजुर हजुर
यो म्युजिक भिडियो इन्डस्ट्री छ नि त हाम्रो सुदूरपश्चिमको, पूर्वतिरको कुरा नगरौँ होइन, हाम्रो पश्चिमतिरको म्युजिक इन्डस्ट्री किन पछाडि परेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
हाम्रो म्युजिक भिडियोमा चाहिँ आउँला एकछिनमा, यो प्रश्न चाहिँ मैले यतिखेर हजुरलाई गरेँ।
हजुर। यस्तो छ, मान्छेहरूले सोचमा पनि फरक पर्छ। सर्वप्रथम चाहिँ पछाडि पढ्नुको रिजन, जस्तै हामीले कुनै काम यहाँ बेस्ट दिइरहेको छौँ भने, सस्तोमा लगानीमा एउटा राम्रो काम दिइरहेको छ भने त्यो मान्छेले के सोध्छ कि भन्दाखेरि ए सस्तो छ है काम, योभन्दा त हाम्रो पूर्वमा महँगो छ, काम राम्रो आउँछ भनेर चाहिँ मान्छेहरू चाहिँ सुदूरपश्चिमको मान्छेहरू एज अ मेकरहरू चाहिँ पछाडि एज अ इन्डस्ट्री पनि पछाडि पर्नुको चाहिँ मुख्य धारणा चाहिँ त्यही सोध्छु कि। किनकि मान्छे हामीले ल केही कुरा हामी के हुन्छ कि पारिवारिक पनि मिलाउनुपर्छ कामकाजमा, हामीले केही कुरा ल मिलाएर गरौँ भन्दाखेरि ए सस्तो भनेको छ है, कस्तो होला काम, के होला, सस्तो सस्तै होला टाइपको भन्ने थिङ्किङ जान्छ कि मान्छेको। हामीले चाहिँ अब एकजुट चाहिँ छैनौँ कोही पनि इन्डस्ट्रीमा। जस्तै हामी सबै मिलेर अगाडि बढ्यो भने ल एउटै तरिकाले, जस्तै हामीले उहाँ अझ कोही डाइरेक्टर छन् भने उहाँसँग मैले सरसल्लाह गरेर यसरी गर्नुपर्छ भने मिल्यो भने चाहिँ अगाडि जान्थ्यो। हाम्रो चाहिँ यो इन्डस्ट्रीमा चाहिँ सबैले एकजुट भयो भने चाहिँ हुन्थ्यो होला, सबै एकजुट छैनौँ। जस्तै मैले सस्तोमा हानेछ भने कसैले महँगो हानिदिन्छ, अर्कोले सस्तोमा छ भने मैले महँगो भन्छु। मान्छे इन्डस्ट्री भनेको त्यही त हो, सबैले मिल्यो भने अगाडि बढ्ने हो, नमिल्यो भने पछाडि पर्नुको रिजन चाहिँ त्यही लाग्छ मलाई चाहिँ।
अहिले अब यहाँ म्युजिक भिडियोको कुरा गरौँ होइन, आफ्नै कसको के के क्यारेक्टर अथवा के के रोलहरू छ एकचोटि समग्रमा बताइदिनु पर्यो।
हजुर। ए मेन लिड चाहिँ हाम्रो 4जना हुनुहुन्थ्यो, अनि उहाँ सरको चाहिँ हाम्रो एउटा साइड रोल थियो, उहाँको पनि मेन अब चारजनाकै रोल चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ चारजनाले चाहिँ दुईजना चाहिँ हाम्रो एउटा गाउँको लेडिज, मुख्य हाम्रो अब गाउँघर पहाडतिरको लेडिज, अनि संस्कारी, एज अ संस्कारी पनि, तर बसोबास काठमाडौँतिर पनि गरिरहने, यता पनि गाउँमा पनि बसोबास। अनि दुईजना हाम्रो चाहिँ लिड क्यारेक्टरहरू चाहिँ कस्तो कि उहाँ चाहिँ हल्का ठट्टेहरू केटीहरू गाउँमा देख्ने बित्तिकै उहाँलाई फकाउने, आफूतिर आकर्षित गराउने टाइपको क्यारेक्टर थियो। अनि त्यस क्यारेक्टरमा चाहिँ प्लस पोइन्ट त्यही गाउँको मान्छे चाहिँ आएर चाहिँ उनीहरूलाई साइड लगाएर, केटाहरूलाई साइड लगाएर चाहिँ उहाँहरूको दुईवटा केटीहरूलाई चाहिँ आकर्षित गराउन खोज्ने, तर चाहिँ लास्टमा नसक्ने क्या। आखिरमा हुने भनेको धन सम्पत्ति नै हो होइन। मान्छे अहिले जे पनि भइरहेछ धन सम्पत्तिले त भइरहेछ। जस्तै आज गरिब भएको केटालाई पनि कसैले हेर्दैनन् क्या, मान्छे पैसा भएको केटै चाहिन्छ। केटा आज जस्तो भए पनि भयो, पैसा हुनु पऱ्यो, पुग्यो क्या। त्यो चाहिँ हामीले क्यारेक्टर एउटा समेटेको छौँ भन्न चाहन्छौँ।
ए।
मेन लिड त्यस्तै छ।
अब मेन जो क्यारेक्टर हुन्छ नि त, मेन क्यारेक्टर हुन्छ नि त, जस्तै फिल्मको कुरा गरौँ होइन, हिरो हुन्छ नि त जो मेन, यसमा चाहिँ कसको रोल छ सबभन्दा मेन चाहिँ?
हजुर। हजुर। यसमा मेन चारजनाकै भनौँ, बराबर नै छ चारजनाको लिड।
मेन चारजना बराबर नै छ सबको?
यसमा चारजनाकै छ, नै त्यस्तो छैन, चारजनाको लिड बराबर छ भनौँ।
कसैको बढी कसैको कम भन्ने छैन।
चार के पाँचै भनौँ न, बराबरै छ सबैको। अब ल पाँचजनै छौँ त्यसमा हामी।
हो।
नै बढी प्ले चारजना नै भएको छ भिडियोमा, बढी चाहिँ प्ले चारजना नै भएको छ भनौँ।
ए। यो स्टोरी लेखन कार्य चाहिँ कसले गर्यो? तपाईँले?
मेरो नै हो, सबै मेरो नै हो।
हजुरले। यसमा चाहिँ स्टोरी यस्तो किसिमको स्टोरी दिनुपर्छ भनेर कन्सेप्ट चाहिँ कसरी बनाउनु भयो तपाईँले चाहिँ?
यो चाहिँ सर्वप्रथम चाहिँ यस्तो हुन्छ, मैले चाहिँ अब कुनै पनि म्युजिक सुन्छु स्टार्टिङदेखि इन्डिङसम्म, अब त्यहाँ शब्दमा पनि के के भनेको छ, प्लस शब्दमा के भनेको छ, म्युजिकले कसरी बगाएको छ, भन्न चाहिँ खोजेको के छ भन्ने टाइपको त्यो थिङ्किङलाई एउटा सोचेर एउटा मैले चाहिँ एउटा नक्सा कोर्छु, नक्सा अनुसारले अनि सबैले मिलाएर चाहिँ राम्रो एउटा बनाउँछौँ, छोटो मिठो, त्यो अनुसारले मैले रेडी बनाउँछु।
जस्तै यो म्युजिक भिडियो चाहिँ तपाईँको छ नि त, जुन बनाउनु भयो नि त तपाईँले होइन, बनाएर पनि तपाईँको पब्लिस भइसक्यो होइन।
हजुर, भइसक्यो।
यसमा चाहिँ 5 जनाको क्यारेक्टर राख्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो?
यसमा चाहिँ सर्वप्रथम चाहिँ के भन्न चाहन्छु, हाम्रो सुदूरपश्चिम एभरेस्टको सञ्चालक हाम्रो पुष्कर दाजुलाई, अब उहाँले चाहिँ ल हामीले एउटा टिम भएपछि हामी सबै मिलेर गरौँ न काम, एउटालाई नछुटाएर पनि हामी सबै मिलेर एउटा यो गीतमा जोड्ने भन्ने मौका उहाँले भन्नुभयो।
हजुर।
त्यसपछि मैले पनि हुन्छ के छ त, टिम भएपछि जोडिनुपर्छ, सहकार्य गर्नैपर्छ भने पनि, अनि मैले त्यसबाट पनि गीतलाई सुन्दाखेरि पनि ल ठिक छ, यो गीतमा पनि यो यो चिजहरू मागिरहेछ भन्दाखेरि मैले पनि अनि त्यो अनुसारले मैले चाहिँ हामी यो 5 जनाको ग्रुप लिडलाई चाहिँ हामीले भिडियोमा मार्फत उतार्न सक्यो हो। त्यही भएर
अनि यता गायकतिर जाउँ।
हजुर।
हजुरले यो गीतलाई चाहिँ स्वर दिनुभएको छ होइन?
हजुर।
गीत लेखन चाहिँ तपाईँको आफ्नै?
हजुर, मेरो आफ्नै हो।
भोकल पनि आफ्नै?
भोकल पनि आफ्नै।
अनि फिमेल भोकल चाहिँ कसको?
हाम्रो लक्ष्मी आचार्य दिदीको। अब विशेष गरी यो कामका लागि सम्झिनु हुने हाम्रो सुदूरपश्चिम एभरेस्टका सञ्चालक दाई, हाम्रो आदरणीय दाई हुनुहुन्छ, पुष्कर दाई हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसै गरी अनमोलजीलाई पनि उहाँहरूले ल एउटा काम गरौँ सुदूरपश्चिमको भाषा संस्कृतिमा भन्ने भइसकेपछि हाम्रो सम्पूर्ण टिमको एउटा छलफल भयो, ल यस्तो यस्तो गीत गरौँ भन्ने। अनि त्यो किसिमले चाहिँ हामीले गीतको शब्द लेखनदेखि सङ्गीतदेखि गरेर अडियो तयार गऱ्यौँ मेरै शब्द सङ्गीतमा। अनि त्यसपछि चाहिँ हाम्रो डाइरेक्सन चाहिँ हाम्रो अनमोलजीले गर्नुभयो, उहाँ दाई हुनुहुन्छ भिडियोमा, पुष्कर दाई भइहाल्नुभयो, अनु दिदी भइहाल्नुभयो, अनि हाम्रो एउटा सरस्वती बहिनी भन्ने हुनुहुन्छ। र सबैको टिमले चाहिँ एउटा राम्रो आउटपुट दिने हामीले कोसिस गरेका छौँ भनौँ न।
ठिक छ। यो अहिले यतिखेर हामीसँग मेल भोकल हुनुहुन्छ होइन यो गीतको, अनि फिमेल भोकल यदि हामीसँग हुनुहुन्न यतिखेर, हामीमाझ यो पोडकास्ट भिडियोमा हुनुहुन्न होइन, हामीले यतिखेर उहाँलाई पनि सम्झिराखेका छौँ।
हजुर। हजुर।
एकचोटि तपाईँकै भोइस भए पनि यो गीत चाहिँ दुई लाइन चाहिँ हामीले सुन्न पर्छ।
ल गीत चाहिँ म सुरु गर्छु। हाम्रो बसौली ऐसले सुदूरपश्चिम एभरेस्टबाट रिलिज भएको छ, सबैजना गएर हेरिदिनु होला।
हजुर।
दुधैले धोया जसी छौ झन राम्री बैसैले, घर गाडी छ सुन चाँदी छ बसौली ऐसैले, ए घर गाडी छ सुन चाँदी छ बसौली ऐसैले, ए भन्दे न भन्दे भन्दे I love you baby भन्दे, ए बन्दे न बन्दे बन्दे तु मेरी लबर बन्दे, ए बन्दे न बन्दे बन्दे तु मेरी लभर बन्दे, हिउँद काट्याका दाउरा बलेर भया खरानी, त मेरो धड्कन्या मुटु तमै हौ मेरो परानी, हो त मेरो धड्कन्या मुटु तमै हौ मेरो परानी। धन्यवाद।
एकदमै राम्रो। अनि यता हाम्रो मोडलतिर जाउँ होइन, एकचोटि यो मोडलिङ गर्नुपर्छ भन्ने डिसिजन चाहिँ कसरी लिनुभयो तपाईँले चाहिँ?
म एकैछिन योभन्दा पनि पहिला हाम्रो सुदूरपश्चिममा यो कल्चर ब्याक किन भयो भन्ने मलाई अहिले जिज्ञासा दुईवटा लाइन भन्न मन लाग्यो।
एकदमै, एकदमै।
किनभने एज म पनि जागिर रिटायर लाइफतिर झन्डै झन्डै आधा सेन्चुरी 50 वर्ष उमेर हुन लाग्यो मेरो है। यो के के कारणले पछाडि पऱ्यो भन्दाखेरि अहिले पनि हाम्रो संस्कार, हाम्रो समाजमा, हाम्रो यता यो पश्चिमतिर भेगमा अहिले पनि यो चिज, यो गाउनु, यो नाच्नु, यो भनेको यो हाम्रो कल्चर होइन। यसलाई अहिले अझै पनि यो पूर्वतिर यति विकसित भइसक्यो, तब मान्छे अगाडि गइसके।
धेरै।
यहाँ अहिले मान्छे के भन्छन् भने बुढापाकाहरूले यो हाम्रो कल्चरै होइन, यो कसै सीमित चाहिने उनीहरूले गर्ने चिज हो, यो कहाँ यो के गरेको, यो गर्नै हुँदैन भन्ने म यसमा लाग्यो झन्डै 1 वर्ष भयो।
ए।
मैले लगभग 17-18वटा म्युजिक भिडियो त मैले पनि सानो खेलिसकेको छु। र पहिला त मेरो आफ्नो युट्युब च्यानल थिएन, अर्काकै साथीहरूकोमा हुन्थ्यो। अहिले झन्डै 8-10वटा चाहिँ मेरो यो च्यानलमा पनि सिमडी भएको छन्।
ए।
मलाई के लाग्छ भने मैले त्यो साथीहरूलाई जवाब पनि कसरी दिएँ भने होइन, यो एउटा संस्कारलाई, संस्कृतिलाई, हाम्रो यताको संस्कृतिलाई बचाउने हो, नत्र हामीले यसरी यहाँको चिजलाई उजागर गरेनौँ, हामीले कसैलाई त्यहाँदेखि जनचेतना फैलाउँ, मेन कुरा जनचेतना नै भएन कि यहाँ मान्छेले अरू अरू चिजमा सबै गर्ने भए, यो चिजलाई मान्छेले वास्ता गरेन। त्यो कारण, मेन कारण चाहिँ त्यो के हो भने चाहिँ होइन, यो हामीले गर्ने ऊ नै होइन, नाच्ने गाउने यो भने हाम्रो ऊ नै होइन भने अझै पनि हाम्रो बुढापाका कतिजनाको उसमा शिक्षितै मान्छेमा पनि अझै किन के छ भने यो गर्नु हुँदैन। मेन कारण त्यो हो जस्तो लाग्छ मलाई। त्यही पनि मलाई त आफ्नो रहर, मेरो रहर चाहिँ पहिल्यैदेखि नै हो। अब जागिर सिलसिलामा बाहिर अब आर्थिक अभाव, समय अभाव है, धेरै कुराहरूले गर्दाखेरि रहर चाहिँ मलाई पहिल्यैदेखि हो।
हजुर।
आजकल पनि मलाई साथीहरू भन्ने गर्छन्, ए दाइ यो उमेरमा 50 वर्षको उमेरमा तँलाई के रहर लाग्यो होइन, अहिले के कारणले तँ आइस, आउनु भने पहिल्यै आउनु पर्थ्यो। एज अ मोडलहरूले भने, डाइरेक्टरले भने, गीतकारले भने, सबले भन्छन् मलाई तँलाई के रहर लागेर के जोस लागेर आइस के भन्छन्। म के भन्छु भने मलाई रहर पहिल्यैदेखि हो, तर मेरो समय होइन, मेरो आर्थिक अवस्था, मेरो पारिवारिक के चिजले मैले त्यो चाहिँ समय दिन सकिनँ। रहर मेरो भित्र पहिल्यैदेखि थियो र अहिले मैले आएर बल्ल रिटायर लाइफमा अलिकति समय पाए भएर म चाहिँ यता जोडिएँ। आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस् हो, यो हाम्रो संस्कृतिलाई बचाउने हो।
एकदमै।
सुदूरपश्चिम किन पछाडि त, ल अरू चाहिँ आर्थिक उसबाट पछाडि छ अरे यार यसलाई अगाडि त लैजाउँ होइन भन्ने हिसाबले चाहिँ म यसमा लागेको हो खास।
हो, हो, हो।
ल अब अर्को क्वेसन भन्नुहोस्।
यो सोसल मिडिया बिना चाहिँ होइन मोडल टिक्न सक्छन् जस्तो छ अहिलेको परिवेशमा चाहिँ?
हजुर, बिल्कुल सक्दैन। मैले आज नै भनिसकेँ भाइलाई, यो काम अहिले 17-18वटा म्युजिक भिडियो मैले खेलिसकेपछि आज आएर यो कुरा आयो, अहिलेसम्म यो कुराहरू आएन। हामीले सामान्य एउटा विमोचन टाइममा एकजना पत्रकार बोलाएर गर्थ्यौँ, तर यसरी टिभीमै यो गर्ने काम यो पहिलोचोटि हो।
ए।
मैले 18-20वटा म्युजिक भिडियो खेल्दै गर्दा आज यो फर्स्ट हो, तर मलाई एकदम राम्रो लागेको छ।
हजुर।
अबदेखि त मैले सायद यो मौका मिल्यो भने हामी यो खेल्दैछौँ है भनेर पहिला गर्ने, त्यसपछि खेल्ने, र खेलिसकेपछि नि हामीले यसो यसो गरेका छौँ है, यो तपाईँहरू दर्शकलाई देखाइदिनु होला भनेर म भन्न चाहिँ मैले चाहिँ एकदम मनमा राखेको छु।
हो, हो। हो,
यो चाहिँ एकदम हजुरको यो र भाइहरूको जुन मसँग एउटा नयाँ आइडिया आयो, एकदम म खुसी छु।
हजुर।
त्यही हिसाबले मलाई एकदम विश्वास छ कि अहिलेको जमाना सामाजिक सञ्जाल या यो पत्र पत्रिका टिभीहरू यो नभइकन त केही चिज सम्भवै छैन, व्यापार बिजनेसदेखि लिएर जेसुकै होस् न।
हजुर। अहिले हजुर।
त्यो हिसाबले यो एकदम अपरिहार्य छ र महत्त्वपूर्ण छ।
अनि यतातिर म गएँ, हजुरतिर गएँ होइन, सेम अघिको उहाँको जस्तै क्वेसन छ होइन, हजुर चाहिँ यो म्युजिक भिडियोमा चाहिँ कसरी प्रवेश गर्नुभयो, उहाँको टिममा चाहिँ कसरी एड हुनुभयो?
पहिलो कुरा त रहर नै हो। हेर्नुहोस्, रहर बिना कोहीले पनि चाहिँ प्रवेश गर्न सक्दैन।
हजुर।
र अर्को कुरा के छ भनेपछि म चाहिँ यही क्षेत्रको, यही संस्कृति, यही परिवेश, यही भाषा संस्कृतिभित्र रहेर जन्मिएको मान्छे हो।
हजुर।
र अघि एउटा प्रश्न गर्नुभएको थियो हाम्रो अनमोलजीलाई, यो इन्डस्ट्री किन पछि पर्यो भन्ने सन्दर्भमा यसो हेर्दाखेरि हेर्नुहोस्, मैले कहिलेकाहीँ समीक्षा गर्छु, यसो हेर्छु, विश्वको पपुलेसन, त्योमध्ये साउथ एसियाको पपुलेसन, त्यो भित्रको पनि नेपालको पपुलेसन, त्यो भित्रको पनि सुदूरपश्चिम र यो कर्णाली, मध्यपश्चिम र सुदूरपश्चिम भनौँ त्यो क्षेत्रको पपुलेसन, त्यो भित्रमा पनि हजुरको देउडा जो चाहिँ हाम्रो जीवन्त संस्कृति छ, जसले हामीलाई चाहिँ पहिचान अथवा चाहिँ त्यो माटोमा हुर्किरहेको छौँ, त्यो माटोप्रति माया गर्ने मान्छे कति छ त भन्ने सन्दर्भ छ।
हो, हो। उहुँ। हो, हो। अहँ। उहुँ। अहँ।
त्यो चाहिँ अब कस्तो भयो कि सानो एउटा स्केलमा साँगुरिँदै गएको अवस्था भयो, त्यो चाहिँ सङ्कुचित भयो।
हो, हो।
जस्तो मेरै छोरा पनि अब ऱ्याप इङ्ग्लिस गानाभन्दा बाहिर सुन्दैन, त्यस्तै पनि हिन्दी सुन्छ, नेपाली सुन्छ भनेपछि यो त बिर्सिन्छ।
सुन्दैन।
अब यसका लागि चाहिँ रहर सँगसँगै चाहिँ बाध्यता भन्ने कि अब केही न केही गर्नु पऱ्यो, केही न केही त गरेको जस्तो गर्नु पऱ्यो आफ्नो समाजका लागि, संस्कृतिका लागि, वेशभूषाका लागि, पहिचानका लागि।
अहँ।
अब यसका लागि चाहिँ अब यसमा छिरिएको हेर्नुहोस्।
उम्। अनि म्युजिक भिडियोले चाहिँ तपाईँ म्युजिक भिडियो चाहिँ खेल्नुहुन्छ होइन? थुप्रै म्युजिक भिडियो पनि खेल्नुभयो होला योभन्दा अगाडि। यदि यो म्युजिक भिडियोले चाहिँ तपाईँको क्यारियरमा चाहिँ करियर हुन्छ नि त आफ्नो तपाईँको करियर छ नि त, यसमा चाहिँ कतिको इफेक्ट पार्यो अथवा यसले चाहिँ कतिको ग्रोथ लियो कि अथवा के छ यसको अवस्था?
यस्तो छ सर, हो त्यो अघि हाम्रो पुष्कर सरले नै भन्नुभएको छ, एउटा कन्सेप्टको कुरा हो।
उहुँ,
जस्तो म यो मेरो प्रोफेसन होइन, किनभने यो प्रोफेसनमा मैले इन्ट्री गरिरहेको यो मेरो करियर फुल टाइम चाहिँ होइन, किनभने कुनै ठाउँमा चाहिँ म अन्य काम गर्छु र यो चाहिँ मेरो चाहिँ के हो भनेपछि रहर लिएर कुनै न कुनै प्रमोट गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ प्रमोटका लागि चाहिँ यो भित्र छिरेको।
उहुँ। ए। उहुँ। अहँ।
अब यसमा चाहिँ सर्भाइभको जो कुनै सायद सरले चाहिँ त्यही भन्न खोज्नु भयो होला, सर्भाइभको सन्दर्भमा के छ त, के गर्न सकिन्छ, कसरी छ भन्ने सन्दर्भमा।
उहुँ।
अब यसमा चाहिँ हेर्ने नजरिया फरक छ। जस्तो कसैको उमेरले मिलिरहेको हुँदैन, कसैले फेसियलले मिलिरहेको हुँदैन, कसैको चाहिँ परिवारले नमिलिरहेको हुनसक्छ।
उम्।
अब यसका लागि हामी सबैले चाहिँ हातेमालो गरेर जानुपर्छ र यो नै अब यसमा चाहिँ गर्ने सम्भावना र हुने सम्भावना अथवा उसको चाहिँ जो प्रोफेसनली लाग्यो भनेपछि त्यसको सम्भावना छ।
उहुँ।
जस्तो भाइ योङ छ, ऊ मोडल पनि हो यही गानामा बसौली यसमा, ऊ आफै गायक पनि हो, सर्जक पनि हो भनेपछि सम्भावना छ।
अँ। उहुँ। अँ।
अब यसका लागि चाहिँ यदि यहाँहरू सबैले, दर्शकहरू सबैले यो सुदूरपश्चिम, मध्यपश्चिम यो भाषा संस्कृति जस्तो चाहिँ कुमाउनी उत्तराखण्डको चाहिँ हेर्नु, उसले चाहिँ एउटै सानो गाना चाहिँ कसैले रिलिज गर्छ भन्नुहुन्छ, जस्तो अङ्कित भाइ अङ्कु भन्ने चाहिँ अब नाम लिइहालेँ मैले भनौँ न, त्यत्रो फेमस चाहिँ एउटा कोरियोग्राफर छ, कति हामी पनि हेर्छौँ।
उहुँ। उहुँ। उहुँ।
यस्तो होस् न चाहिँ हाम्रो भाषा संस्कृति मिल्दोजुल्दो नेपालीसँग पनि छ, त्यसपछि गएर कुमाउनी गढवालीसँग नि मिल्छ। हामीले यसलाई चाहिँ कसरी चाहिँ ब्रोड गर्न सक्छौँ र कसरी गर्न सकिन्छ, यसलाई चाहिँ कसरी यदि सबैले दर्शकहरूले पनि चाहिँ ल हेरिदिएर यहाँहरूले जसरी बोलाइदिनु भएको त्यसरी बोलाइदिएर अरू अरू प्रोफेसनको मान्छेले पनि ए किन गयो होला अर्को करियरमा, अब किन त्यहाँ त्यसलाई चाहिँ के रहर चढ्यो होला भन्ने जस्तो नभएर होइन प्रमोट गरिरहेछ, गर्नुपर्छ, यो संस्कृति हो, सबैले चाहिँ हामीले चाहिँ स्याम्प्याथी सहानुभूति दिने हो भनेपछि यो क्षेत्र राम्रो छ, गर्न सकिन्छ।
उहुँ। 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 अनि एउटा अर्को कुरा हजुरलाई मैले प्रश्न गरेँ यतिखेर होइन, अहिले म्युजिक भिडियोहरू हामी थुप्रै बनाउँछौँ, तर म्युजिक भिडियोमा के छ भन्दाखेरि चलेको कलाकारहरू, चलेको मोडलहरू, चलेको मेल फिमेल मोडलहरू, चलेको गायकहरूलाई चाहिँ राखेर चाहिँ तब मात्र भिडियो भाइरल हुन्छ अथवा भिडियोले चाहिँ त्यति धेरै नेपालीहरूमाझ पुग्छ भन्ने यो कन्सेप्ट छ नि त मानिसहरूमा।
त्यो कन्सेप्ट एउटा पार्टबाट चाहिँ ठिक पनि हो, किनभनेपछि जस्तो मान्छेले चाहिँ फेमिलियर फेस नै खोज्छ, किनभने जस्तो तपाईँ र म फेमिलियर अहिले भयो भनेपछि भोलिका दिनमा पनि पोडकास्ट हेर्दाखेरि हामीले उहाँ दिएका थियौँ उहाँ सर नै भन्ने हुन्छ, एउटा एक प्रकारको चाहिँ मान्छेमा चाहिँ त्यो एउटा एट्याचमेन्ट चाहिँ रहिरहन्छ।
उहुँ, उहुँ, उहुँ,
यसको मतलब यो होइन कि नयाँ मान्छेले नयाँ पर्फर्म गर्न सक्दैन, त्यो प्लेटफर्म त नयाँले पनि नयाँलाई पनि दिनुपर्छ।
उहुँ,
मैले अग्रज चाहिँ साथीहरूलाई पनि के भन्छु, जस्तो निर्देशक साथीहरूलाई पनि भन्छु, जस्तो मैले पनि अरू सिनियर कलाकारहरूसँग चाहिँ मैले पनि त्यो एक्टिभिटी गरेको छु भनौँ न कम।
हो।
अब त्यसमा चाहिँ के छ भने उहाँलाई पनि के भन्छ, तपाईँले त हामीलाई चाहिँ ग्रुमिङ, जस्तो बच्चाहरूलाई चाहिँ लड्यो भनेपछि ल भन्छौँ नि, ल उठ्यो उठ्यो भन्छ, ताली बज्यो, ए उठ्यो भने जस्तै चाहिँ हामी केही बिगारिरहेको छौँ भने तपाईँले हामीलाई प्रमोट गर्नु पऱ्यो, ताकि चाहिँ आउने जेनेरेसनले पनि सिकोस् अथवा उसले पनि मोटिभेट भएर चाहिँ यो क्षेत्रमा लागोस्।
उहुँ, उहुँ,
अब यसका लागि चाहिँ सिनियर अग्रज चाहिँ अब जो कलाकार हुन्छ, जस्तो हामी त अब भर्खर नै भनौँ न, यो भित्र ग्रुमिङ अवस्थाको, उहाँले पनि हामीलाई प्रमोट गर्नु पऱ्यो, दर्शकहरूले पनि हो।
अँ, अँ,
एउटा फेमिलियर फेस त्यही भन्ने हो भने त्यो त बुढो भएर जान्छ नि त, अर्को मान्छेलाई नखोज्ने, अर्को मान्छेलाई नहेर्ने भनौँ न, अर्कोको चाहिँ एउटा स्विट हुन्छ नि, अर्कोको चाहिँ अर्को स्विटनेस हुनसक्छ।
उहुँ, अँ,
त्यही भएर चाहिँ उहाँलाई पनि चाहिँ दर्शकले प्रमोट गरिदिनु भयो, यहाँले जसरी प्रमोट गरिदिनु भएको छ त्यसरी प्रमोट भयो भनेपछि सम्भावना छ। त्यो फेमिलियर फेस भन्ने मात्र छैन, हामीले पनि राम्रो गर्छौँ।
अँ।
हेर्नु होला, मैले पनि आफ्नो राम्रो पर्फर्म गरिरहेको छु, मैले 5-7 वटा सङमा मैले सक्ने जति गरिरहेको छु। यसमा फिडब्याक चाहिन्छ, अब गरिन्छ, गर्न सक्छ।
हजुरलाई एउटा प्रश्न छ होइन, जस्तै उहाँकै कुरालाई मैले थोडा अलिकति जोडेँ मैले होइन, अनि जस्तै धेरैले चाहिँ पपुलर फेसहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि जो पपुलर फेसको पछाडि जो नयाँ प्रतिभाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ पछाडि पर्नुहुन्छ जस्तो लाग्छ कि होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, हो।
त्यो कुरामा
सधैँ पपुलर फेस मात्रै खोज्ने हो कि अथवा पपुलर फेसको पछाडि पनि कोही छ?
त्यो क्वेसन हजुरले मलाई सोध्दै गर्दा मेरो मनमा आइसकेको थियो, मैले नि यसको बारेमा भन्नुपर्छ भनेर। सिधा कुरा हजुरले भने जस्तै नै सही
किनकि मैले यो प्रश्न गर्नुको के तात्पर्य हो भनेपछि उहाँ अरूहरूभन्दा पनि तपाईँहरू अलिकति सिनियर मान्छे होइन, तपाईँहरूलाई चाहिँ उनीहरूको भन्दा अरूको भन्दा पनि तपाईँलाई चाहिँ अलिकति उनीहरूको भन्दा अलिकति एक्सपिरियन्स छ अथवा
हो। मेरो भनाइ के हुन्छ भनेपछि कतिपय साथीहरूले चलेको अनुहार राख्ने, चलेको एक्टर, चलेको मोडल सब राख्ने, एकातिर त आर्थिक पाटोको कुरा पनि भयो, उनले पैसा पनि कमाउनु छ।
हो हो।
हामीले म आफ्नो अर्थमा भन्ने हो भने मैले त्यो म पैसा कमाउला यसबाट र यसले पैसाले म आफ्नो जीवन धानौला भनेर म यतातिर लागेको पनि होइन एक्चुअली भन्नुपर्दा। र मलाई साथीहरूले के पनि भनेका छन् भने ए यार त म यत्रो लगानी गरिरहेको छु, यत्रो म्युजिक भिडियो बनाएर छ, अहिले चलेको कलाकार हाल, चलेको राम्रो गीतले, चलेको डाइरेक्सन हाल, चलेको हाल, त खालि पैसा मात्र, तेरो पैसा सस्तो छ पनि भने मलाई।
हो।
मेरो भनाइ के हो भने मैले 17-18वटा म्युजिक भिडियो खेल्दै गर्दा मैले आफ्नो उसमा गराउँदै गर्दाखेरि मैले एउटालाई डबल गरेको छैन, मैले नयाँ नयाँ अनुहार, नयाँ नयाँलाई कम पालो दिनुपर्छ भनेर पनि राखेको छु। मेरो हजुरले दर्शकहरूलाई भनिदिनु होला या मेरो उसमा कसैलाई हेर्न भन्नु होला, मेरो गीतमा एउटा मोडल दोहोरिएको छैन लेडिज मोडल हो। मैले किनभने नयाँ मान्छे चलेको त चलेकै छ नि, ऊ त अगाडि बढिसक्यो त उसभन्दा पछाडिलाई उनीलाई सधैँ अन्धकारमा राखिराख्ने, उसले अवसर कहिले पाउने त?
हो हो। हो हो।
मेरो सोच के हुन्छ भने बरु मेरो भिडियो कम चलोस् हो, तर अवसर मैले सबैलाई, उसले पनि भन्छ ए दाइले मलाई एकचोटि चान्स दिएको थियो है, अब मैले गर्न सकेन होइन, मेरै कमी भयो भने उसले पनि आफूले स्वीकारोस् न उसले आफूलाई होइन।
हो हो।
तर चान्स चाहिँ मैले सबैलाई दिने हो, मैले दिए पनि छ 18-20वटा उसमा मैले अलग अलग मोडल राखेको छु सबैमा। कसैले कसैले भन्दा दाइ मैले उ गराइदिनु पऱ्यो, उसले भन्छ मलाई उ गराइदिनु पऱ्यो, कसैले चल्ने मान्छे राख होइन, चल्ने मान्छे तँलाई पनि दुई पैसा होला, अरे यार त्यसबाट आउने दुई पैसाले त्यो कुरा होइन, म एउटा रहरले लाग्यो, त्यो मेरो बिजनेस पनि होइन होइन। तर सबैलाई चान्स दिनुपर्छ, सबैले पालो पाउनुपर्छ। यो ठाउँमा अब एउटै मात्रै चलाएर उ गर्नु र क्वान्टिटी र उसको कुरा पनि त हुन्छ नि।
हो हो।
हामीले सबैलाई पालो दियौँ, पछाडिका बिचरा उनीहरूले कहिले पालो पाउने त होइन।
हो, त्यो पनि हो।
त्यसै अब जसरी हामी भण्डारी सर हामी पनि जोडियौँ, हामी उसरी छिमेकी पनि हौँ, साथी पनि हौँ है, साँझ बिहान मर्निङ वाकदेखि हामी सबै सँगै गर्छौँ।
ए।
अब म यता लागेदेखि सरले नि एक दिन रहर गर्नुभयो, तर म पनि चाहिँ यसो गर्ने थिएँ
हो
यो खालि यो रहरले मात्रै हो?
रहरले यति म त यो सबै यहाँ साथी भाइहरूलाई, यो भाइ त कन्टिन्यू मसँग कचौरी जोडिछ त, म रहरले मात्रै। र अहिलेसम्म मैले यसबाट 1 रुपियाँ कमाएको पनि छैन।
यसबाट आम्दानी हुन्छ अथवा यसबाट चाहिँ केही आउँछ भनेर लाग्नु भयो कि रहरले?
हो होइन, मैले पहिल्यै भनिसकेँ नि, कतिपय साथीहरूले चलेको अनुहार राख्ने, चलेको मोडल, राम्रो गीत त्यो खोज्ने भनेको उनीहरूको अर्निङबाट पनि हो।
हो।
म चाहिँ यसबाट म कमाएर यसले म गरौँला भन्ने मेरो त्यो चाहिँ रहर, म खालि रहरले र कसै साथीहरूलाई अवसर दिनुपर्छ, कसैले भोलि उनीहरूले पनि याद गर्ला नि, फलानाले मलाई चान्स दिएको थियो है भन्ने हिसाबले मात्रै। भण्डारी सर जोडिनु भयो, भण्डारी सरसँग एउटा गरेँ, उहाँले राम्रै गर्नुभयो होइन। त्यसपछि उहाँ 2-3 वटा जोडिसक्नुभयो मसित है। अब लेडिज मोडेल बहिनीहरूको हकमा मैले लगभग दोहोऱ्याएको छैन खासै त्यति उसमा।
ए
हजुर
ठिक छ, यतातिर जाउँ।
हजुर हुन्छ।
अब यो मोडल बन्ने सपना चाहिँ कहिलेदेखि थाल्नुभयो तपाईँले चाहिँ, अथवा सानैदेखि हो कि अथवा?
मेरो यो सानोदेखि बच्चादेखि नै एकदम रहर गर्थेँ कि म यस्तो स्कुल पढ्ने बेलामा पनि हरेक कार्यक्रमहरूमा भाग लिइराख्ने के, मैले गर्नुपर्छ, डान्स गर्नुपर्छ, अनि मैले देउडातिर मैले जानुपर्छ भन्ने होइन, मलाई खुबी थियो मेरो बच्चादेखि नै। म गाउँघरमा पनि, स्कुलहरूमा पनि, गाउँघरहरूमा पनि म व्रतबन्ध यो बिहे हुन्छ त्यहाँतिर पनि आफूले आफूसँग भएको कलालाई देखाउन चाहने के, एकदम रहर लाग्ने के, खुसी लाग्ने, रहर लाग्ने, मैले पनि त्यो ठाउँमा जान पाएको भए हुन्थ्यो, अनि एउटा भिडियो खिच्न पाएको भए हुन्थ्यो भन्ने एकदम खुल्दुली लाग्ने के मनमा, आफूले आफूलाई क्वेसन गरिरहेको थिएँ कि मैले। अनि त्यसपछि मैले त्यो क्वेसनलाई यो ठाउँमा पुगाउने त उहाँ दाइ, उहाँ भाइ होइन, सबैको कारणले यो ठाउँमा पुगेँ। तर सबभन्दा पहिला 3-4वटा म्युजिक भिडियोहरू पनि छन् मेरा होइन, तिनी भिडियोहरूमा मलाई सबभन्दा पहिला यो बाटो टेकाउने चाहिँ रहर गर्दाखेरि मलाई एउटा अन्धकारबाट यो बाटो सजिलो हुन्छ बहिनी भनेर सिकाउने भनेको मेरो प्रेम दाई हुनुहुन्छ अनि गौरव दाई हुनुहुन्छ। उहाँलाई पनि सम्झिनुपर्छ होइन, मान्छेले अगाडि पुग्यो भन्दैमा उहाँलाई बिर्सिने पनि हुँदैन। अनि डाइरेक्सनको कुरामा गर्दाखेरि चाहिँ दिपेश ठगुना दाईलाई पनि म सम्झन चाहन्छु, उहाँले पनि एकदम राम्रो गरिदिनु भएको थियो र बहिनी यो बाटो जानुपर्छ भन्ने होइन मेरो रहर थियो, तर बाटो चाहिँ बताइदिनु भएको थियो उहाँहरूले। अनि धेरै धेरै त सम्झना अनि धन्यवाद चाहिँ उहाँ दाई, पुष्कर अवस्थी दाई, अनि त्यसपछि भाइ अनमोलजीलाई म धेरै, अनि त्यसपछि डाइरेक्सन त भाइ हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ।
अनि
अर्को एउटा प्रश्न छ होइन, यो मेरो मनमा खेलेको प्रश्न।
हजुर
अनि तपाईँ यो म्युजिक भिडियो त खेल्नुभयो होइन, यो म्युजिक भिडियोमा अथवा यसमा चाहिँ तपाईँको रोल अथवा तपाईँको क्यारेक्टर छ नि त जुन तपाईँले गर्नुभयो, यसमा अलिकति यस्तो भइदिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो नि त आफ्नो आफ्नो मनभित्रबाट के।
हजुर। हजुर।
डाइरेक्टरले ठिक छ होला, डाइरेक्टरले चाहिँ आफ्नो किसिमले पर्फर्म गर भन्यो होइन, तपाईँकोमा होइन है त्यसले होइन मेरो यस्तो चाहिँ हुनुपर्थ्यो भन्ने हुन्छ नि त मनमा, केही लाग्यो कि लागेन?
हजुर। होइन, मलाई त्यतिसम्म त लागेन, त्यतिसम्म त लागेन।
समग्रमा राम्रो भएको छ भन्नु।
तर मैले राम्रै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन। कुनै गल्ती भए पनि गल्तीलाई सच्याउनुपर्छ भन्ने लाग्छ मलाई।
घर परिवारबाट कस्तो छ सपोर्ट?
मेरो घर परिवारबाट ठिक ठिकै सपोर्ट छ, ठिकै छ भन्नु पऱ्यो। मेरो मम्मीको सपोर्ट चाहिँ धेरै सपोर्ट दिनुहुन्छ मम्मीले, यो गर्नुपर्छ। मेरो मम्मीको पनि सपना थियो होइन, मैले कलाकार भएको देख्न पर्छ भन्ने, अनि यो ठाउँमा जाँदाखेरि म रोकटोक गर्छु भन्ने थिएन, गर्नुपर्छ, राम्रो कामको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो मम्मीको एकदम सपोर्ट, फुल्ली सपोर्ट। बुवा चाहिँ त्यति रुचि राख्नुहुन्न खासै, अब रुचि राखे नि अब धेरै कामको प्रेसरले गर्दाखेरि अनि बाहिर काममै बढी व्यस्तता हुने भएको कारणले अब त्यति हेर्नु पनि हुन्न। मम्मी चाहिँ एकदम यो फोन देख्ने बित्तिकै के यो भिडियोहरू हेर्ने एकदम मम्मी पनि एकदम खुसी लाग्ने क्या मम्मीलाई।
जस्तै यो फिल्ड चाहिँ होइन धेरैले भन्छन् राम्रो हुँदैन भन्छन् कि धेरैले होइन, अनि कसैले तपाईँलाई चाहिँ दबाब दियो कि दिएन घर परिवार फ्यामिली अथवा कतैबाट होइन यसलाई चाहिँ यसमा चाहिँ लाग्नु हुँदैन, यस छोड्दे भनेर?
हजुर। मलाई त्यो चाहिँ भएन है, आजसम्म पनि भएको छैन र हुन्न पनि सायद मलाई त्यस्तो।
आजसम्म भएन होइन? है।
हजुर।
सुदूरपश्चिम हाम्रो एक त पिछडिएको ठाउँ भन्छन् होइन, हामीले एक त पिछडिएको ठाउँ भन्दा भन्दै पिछडिएको ठाउँै बनाइसक्यौँ होइन,
हजुर। हजुर, बनाइसक्यो।
यो शब्दबाट पनि बनाइसक्यौँ हामीले है।
हजुर।
अनि यो ठाउँबाट मोडल भएर तपाईँ यो ठाउँसम्म पुग्नु भएको छ होइन, कस्ता कस्ता च्यालेन्जहरू आउँदो रहेछन् एक महिला अथवा एक फिमेल भएको नाताले?
हजुर। कुराहरू त आउँछन्, घरबाट नआए पनि बाहिरबाट आउँछ होइन। बाहिरबाट कुरा आयो भन्दैमा हामीले कुनै कुरा हामीलाई त्यस्तो होइन बाध्यता त्यो रोक्ने कुरा आयो भन्दैमा हामीले रोक्ने त भएन नि त। आफूले चालेका पाइलाहरू अगाडि बढाउने हो नि त। पछाडि मान्छेले के कुरा गर्छ त्यो पछाडि फर्केर हेर्ने होइन कि हामीले सिधै अगाडि गएर अगाडि हेर्ने हो नि त।
हो।
हो त्यो मान्छेको अब कन्सेप्ट सोचहरू त फरक हुन्छ, नहुने होइन। होइन फल्नाको छोरीले त यस्तो गरिरहेछ उस्तो गरिरहेछ भन्ने त धेरै आउलान्, तर भन्नेको अगाडि हामीले गरेर देखाउने हो नि त। त्यो भन्यो भन्दैमा पछाडि हट्ने होइन।
हो।
सुदूरपश्चिम हुन त अब गाउँघरको मान्छेहरू त होइन, ए त्यो ठाउँ जानुहुन्न, त्यो ठाउँतिर लाग्नुहुन्न, त्यो यस्तो त्यो ठाउँमा छाडा बोल्छन् भन्ने हुन्छ नि त।
हो।
त्यो होइन नि त। अब जुन ठाउँमा जस्तो अवस्था आउँछ त्यो अनुसारले चल्नुपर्छ नि त मान्छेले। त्यो आयो भन्दैमा पछाडि पऱ्यो भने त पछाडि त गइहालिन्छ नि त आफै। हामी पछाडि पर्नुको कारणै यही हो क्या।
ओहो।
तर सकभर त्यो ठाउँ नजाउँ, जसले जे भने पनि त्यो कुरालाई एकदम आउट गरेर होइन आफूले कुन तरिकाले बाँच्न सक्ने र कुन अगाडि कुन कन्सेप्टबाट अगाडि जान सक्ने हो त्यो चाहिँ हेर्नुपर्छ क्या हामीले। तर फुल्ली सपोर्ट चाहिँ घरको हुनुपर्छ।
ओहो, एकदम।
फुल्ली सपोर्ट घरको भयो भने बाहिरबाट कसले के भन्छ त्यो महसुसै नहुने रहेछ क्या, त्यो चाहिँ हो।
कस्ता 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 समस्याहरू आउँछन् कि 1 2 3 गरेर भन्दाखेरि कस्ता कस्ता समस्याहरू आउँछन्? अनि तपाईँ त यो क्षेत्रमा लागिराख्नु भएको छ होइन, डटेर काम गरिराख्नु भएको छ, योभन्दा पछाडि तपाईँको भन्दा पछाडि पनि त अरू अरू सोच बनाइराखेका होलान् कसैले होइन, के के समस्याहरू आउँदो रहेछन्?
हजुर। हजुर। मलाई अहिलेसम्म त्यस्तो समस्याहरू त केही आएको छैन होइन। त्यस्तो नराम्रो भन्ने कुराहरू त एउटा पनि आएको छैन समस्याहरू त्यस्तो होइन। आफूले गर्नुपर्छ र गरेपछि नहुने के छ भन्ने मलाई त्यो पनि लाग्छ होइन। तर अब म मेरो त्यस्तो केही आएन।
त्यस्तो अहिलेसम्म आएको छैन।
हजुर, त्यस्तो अप्ठ्यारो बाधाहरू मेरो लाइफमा आएन त्यस्तो। यो म्युजिक भिडियोमा जाँदाखेरि मलाई कसैले के भन्ने यस्तो उस्तो त्यो ग्रुपबाट पनि त्यो केही आएन त्यस्तो अहिले चाहिँ।
तपाईँले आजसम्म कतिवटा जति भिडियो खेल्नुभयो?
मैले 5वटासम्म खेलिहालेँ।
5वटा जति खेल्नुभयो होइन।
हजुर हजुर।
बुवा मम्मीले हेर्नु भएको होला तपाईँको भिडियोहरू, कस्तो प्रतिक्रिया दिनुहुन्छ भिडियो हेरेर?
सबै हेर्नुभएको छ। मलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ, योभन्दा पनि अझ राम्रो गर्ने, अझ अगाडि बढ्ने होइन, हामीले योभन्दा अगाडि बढेको देख्न पाऊँ भन्ने उहाँहरूको सोच, मलाई सुझाव सल्लाह दिनुहुन्छ।
यो भिडियो, यो म्युजिक भिडियो तपाईँले हिजो भर्खर तपाईँले पब्लिक गर्नुभयो होइन, यो भिडियो हेरेर चाहिँ के भन्नुभयो त?
हजुर। यो भिडियो हेरेर पनि एकदम राम्रो कुरा गर्नुभयो, त्यस्तो नराम्रो कुरा चाहिँ गर्नुभएको छैन।
हजुर।
जस्तै कि हाम्रो समाजमा होइन एउटा हुन्छ नि त, केटा मान्छेले केटी मान्छेहरूलाई त्यो पैसा देखाएर प्रलोभनमा पार्ने होइन, त्यस्तो त्यस्तो समस्याहरू पनि देखिएको हुन्छ।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो समस्याहरूको पनि कुरा आएको थियो है मम्मी र मलाई फोन गर्दाखेरि।
ए अँ, अँ।
अनि यो समस्याहरू हाम्रो धेरै ठाउँमा पनि बल्झिरहेको के मम्मीले भन्नुभएको थियो होइन, यो पैसा देखाएर माया प्रेम गर्ने केटाहरू कस्ता होला, त्यो ठाउँमा हाम्रो केटाकेटीहरूले पनि एकदम टाढा बस्ने ध्यान चाहिँ रहेछ है भन्ने जस्तो पनि कुरा गर्नुभयो क्या मम्मीले।
उहुँ, उहुँ,
त्यस्ता कुराहरू तर भन्दाखेरि होइन राम्रै सुझाव सल्लाह दिनुभयो।
उम्। राम्रै दिनुभयो होइन?
हजुर, हेर्नुहुन्छ।
अँ। यो म्युजिक भिडियोमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो किसिमको क्यारेक्टर छ यसमा चाहिँ समग्रमा भनिदिनु पर्यो?
मेरो चाहिँ एउटा त्यो स्कुल पढ्ने बेलाको होइन, पढ्ने बेलादेखि लिएर बाटोमा केटाहरू भेटिएर त्यो साथीहरूसँग स्कुल जाँदाखेरि साथीहरू ग्रुपमा हाम्रो अब बिचमा आएर केटाहरूले जिस्किएको त्यस्तो हुन्छ नि त।
उम्, उम्, उहुँ, उहुँ, उहुँ,
अब केटीलाई जिस्क्याउने लभ गरौँ भनेर एकदम फरक टाइपले उ गरेको के।
उहुँ,
अनि त्यसपछि हामीले त्यो केटाहरूको तिर त्यो कन्सेप्ट नगएको के, पढ्नुपर्छ भन्ने त्यस्तो सोच विचार राखेको, अनि त्यहाँतिर कन्सेप्ट नगएको।
उम्,
त्यसपछि अब बिचमा गर्दा गर्दै पैसाहरू पनि देखाएको, पैसाहरूमा नफसेको, अनि त्यस्तो त्यस्तो
उहुँ, उहुँ। ए तपाईँहरूले चाहिँ पैसा देखाए? पैसाको लोभ लोभ।
हामीलाई लोभमा त्यस्तो के, अब घर गाडी छ, सुन चाँदी छ, बसली ऐसमा भन्न खोजेको केटाहरूले के, अब त्यतिसम्म पनि देखायो नि त होइन।
उम्, अँ, अँ, उहुँ,
उसरी नफकाए पनि यसरी यो गऱ्यो भने केटीहरू हामीप्रति आकर्षित हुन्छ कि भन्ने जस्तो लाग्यो होला नि त।
उहुँ।
हो।
यो म्युजिक भिडियोले चाहिँ होइन, तपाईँको म्युजिक भिडियोहरू अथवा गीत सङ्गीतमा तपाईँ लागिराख्नु भएको छ होइन, थुप्रै समयदेखि लागिराख्नु भएको छ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई चाहिँ यो म्युजिक भिडियोमा चाहिँ म अथवा यो साङ्गीतिक क्यारियरमा चाहिँ करियर चाहिँ कतिसम्म अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यतिसम्म अगाडि बढ्छ भने यसको मापन गर्ने कुनै यन्त्र त छैन होला मेरो बुझाइअनुसार होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने हामी सुरुमा स्टार्टिङमा लाग्दाखेरि मैले यसो बुझेअनुसार सबैको भनाइअनुसार एउटा सुरुमा जो पनि एउटा रहरले नै लाग्छ, रहरको एउटा हुन्छ नि, दुई मान्छेले मलाई चिनुन्, मेरो नाम होस्, इज्जत होस् होइन भन्ने एउटा पब्लिसिटीको लागि हिसाबले लाग्छ भने त्यसलाई चाहिँ अब हामीले अब अहिलेको समयमा सुरुमा लाग्दाखेरि चाहिँ एउटा रहरको हिसाबले लाग्यो भने अब चाहिँ यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ।
उहुँ, उहुँ,
एउटा हाम्रो कर्म हो, पेसा हो, यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि लानुपर्छ र यतिसम्म जान्छ भन्ने भन्दा पनि आफ्नो तर्फबाट चाहिँ म बेस्ट कामहरू गरौँ।
उहुँ,
जस्तो कि अब मेरो चाहिँ आउटपुट यसो हेर्ने हो भने कुनै अब अन्य सिङ्गरहरूसँग, अन्य कम्पोजरहरूसँग, अन्य मोडलसँग कुनैसँग यसो प्रतिस्पर्धाको भावना चाहिँ मेरो छैन। मेरो भनाइ के छ भने मैले हिजो गरेको काम र आज गरेको काम, हिजोको कामभन्दा आजको काम राम्रो होस्, आजको कामभन्दा भोलिको काम राम्रो होस् र यसरी नै आफ्नो कर्मलाई चाहिँ निरन्तर दिनुपर्छ।
उहुँ,
आजभन्दा भोलि बेस्ट गर्दै जाने हो। अब कहाँसम्म पुग्छ भन्ने कुरा भगवान्को हातमा होला।
उहुँ। अनि यता हाम्रो डाइरेक्टर अथवा कोरियोग्राफरजीसँग जाउँ होइन। यो हामीले चाहिँ म्युजिक भिडियोहरू बनाउँछौँ होइन।
हजुर।
यसमा चाहिँ म्युजिक भिडियोहरू बनाउँदा चाहिँ कन्सेप्ट अथवा तपाईँको स्टोरी टेलिङ राम्रो हुनुपर्छ कि गीत राम्रो हुनुपर्छ अथवा मोडलहरू राम्रो हुनुपर्छ?
होइन,
तिनवटा कुरामध्ये कुन कुरा एकदम इम्पोर्टेन्ट छ तपाईँ?
यसमा चाहिँ मोडेल या चाहिँ अडियो राम्रो हुनुपर्छ भन्ने पनि हुँदैन, किनकि यसमा चाहिँ मेन चाहिने भनेको स्टोरी हो।
अँ, अँ,
अहिले प्रायः जसो मान्छेहरूले हेर्ने बुझ्ने भनेको स्टोरीबाटै हो।
उहुँ,
अडियो राम्रो हुनुपर्छ नहुने होइन, तर अडियो राम्रो भएर मात्र स्टोरी नराम्रो भएपछि गीत पनि चल्दैन।
उहुँ, उम्,
मेन चाहिने भनेको स्टोरी हो।
उहुँ,
गीतले के माग्न खोजेको छ, के खोजेको छ, के चाहिएको छ त्यो गीतभित्र भनेर त्यो चाहियो हो नि त।
उहुँ,
मेन त चाहिने भनेको स्टोरी राम्रो हो।
उहुँ। जस्तै यो कास्टहरू चुज गर्नुहुन्छ नि त तपाईँ,
हजुर
चुज गर्दाखेरि नै यो मान्छेले चाहिँ यो क्यारेक्टर सही हुन्छ है भन्ने हुन्छ नि त।
हजुर
यो मान्छेलाई यो क्यारेक्टर सुहाउँछ, अझ यो लेडिजलाई चाहिँ यो क्यारेक्टर सुहाउँछ भन्ने हुन्छ नि त होइन?
हजुर।
त्यो चाहिँ ट्यालेन्टले तपाईँ चुज गर्नुहुन्छ कि अथवा उसको पपुलारिटीले?
यस्तो छ, अब त्यो विषयमा के भन्न चाहेँ भने मैले अझ काम गर्दा अरूले चाहिँ थाहा भएन, मैले चाहिँ काम गर्दाखेरि कुनै एउटा क्यारेक्टर लेखेको छु भनेपछि त्यसको लुक्स हेर्छु म पहिला।
उम्, उहुँ, उहुँ,
यो क्यारेक्टरमा चाहिँ यो डिजाइन गर्दाखेरि उसलाई यस्तो यस्तो मोडिफाई गर्दाखेरि यो चाहिँ आउँछ है फाइनल रिजल्ट भन्दाखेरि चाहिँ मैले चाहिँ मेन हेर्ने भने एक्टिङ पनि हेर्छु है।
उम्, उहुँ, उहुँ,
एक्टिङ हेर्नै पर्छ, किनकि एक्टिङ बिना पनि छैन। एक्टिङ हेर्छु, नभए पनि एक्टिङ निस्काउनु पर्छ आफूले पनि। डाइरेक्टर भएपछि मेन हेर्ने भनेको आफूले हेर्ने भनेको मैले चाहिँ क्यारेक्टर यो चाहिँ यसमा फिट हुन्छ है भन्ने चाहिँ त्यही हेर्छु मेन चाहिँ।
आजसम्म कतिवटा जति भिडियोहरू तपाईँले डाइरेक्ट अथवा कोरियोग्राफी गर्नुभयो?
मैले चाहिँ स्टार्टिङ कभर भिडियोदेखि लाग्यो, स्टार्टिङ कभरदेखि मैले लगभग गर्न लागेको टोटल्ली 70सम्म पुग्यो होला।
70 म्युजिक भिडियोहरू, कभर भिडियो म्युजिक भिडियो मिलाएर 70 जति।
म्युजिक भिडियोहरू नै अफिसियली म्युजिक भिडियोहरू 70सम्म पुग्यो होला।
के छ यसमा चाहिँ यो म्युजिक भिडियोमा तपाईँको करियर होला जस्तो छ त?
यस्तो छ, अगाडि विक्रमले भन्नुभएको जस्तै यस्तो हो, करियर बन्ला भन्दा पनि यो चाहिँ मेरो पेसा खासमा चाहिँ मैले अब फर्स्ट स्टार्टिङको मोडलिङ गर्ने भन्ने चाहिँ स्टार्टिङ लाग्यो अब खासमा।
बन्ला जस्तो छ होला, बन्ला जस्तो छ कि छैन?
अब मोडलिङ गर्ने भन्दाखेरि चाहिँ अब त्यो पारिवारिकले पनि मिलाउँदैन, ब्याकग्राउन्ड पनि हेर्नुपर्छ, सबै चिज हेर्दाखेरि चाहिँ अब म खासमा एउटा डान्सर हो। मैले क्लब पनि चलाएको थिएँ, मसुरीमा पनि क्लब चलायो मैले, अनि हाम्रो चौमलामा पनि क्लब चलाएको थिएँ, झिलमा पनि।
ए।
अनि मैले चाहिँ अब यस्तो हो, यो करियरको लागि भन्दा पनि केही समयको लागि चाहिँ भनौँ कन्टिन्यू चाहिँ दिइरहन्छु आफूबाट।
यो चाहिँ करियर चाहिँ होइन तपाईँको, यहाँबाट चाहिँ करियर लाइफ टाइम चाहिँ लिनुहुन्न यसबाट
करियर चाहिँ लाइफ टाइम चाहिँ हुँदैन होला, मेरो पारिवारिकले त्यस्तो सक्दैन होला सायद, हो लाइफ टाइम चाहिँ हुँदैन होला।
है? यो सुदूरपश्चिमका कलाकारहरू र काम तपाईँ यो कुराभन्दा पनि अगाडि तपाईँ चाहिँ कहाँ कहाँका कलाकारहरू, सुदूरपश्चिमका कलाकार र बाहिरका कलाकारहरूसँग काम गर्नुभयो कि भएन? बाहिरको कलाकार सुदूर बाहेक
मैले पूर्वमा पनि काम गरेको छु, काठमाडौँमा पनि, उताको कला
पूर्वमा पनि काम गर्नुभयो। पूर्वको कलाकार र हाम्रो सुदूरपश्चिमको कलाकारहरूमा के डिफ्रेन्ट पाउनु भएको तपाईँले?
अब डिफ्रेन्ट भन्दाखेरि धेरै नै डिफ्रेन्ट हुन्छ हेर्नु है।
के डिफ्रेन्ट छ?
डिफ्रेन्ट चाहिँ अब यस्तो मेन चाहिँ सर्वप्रथम सबैको टाइमिङको है, टाइमिङको चाहिँ अब भ्यालु हुन्न खासमा।
यो हुन्छ नि त।
जस्तै हाम्रो अब यही हो क्या
कहाँकोले दिँदैनन् टाइम भ्याल्यु?
टाइम चाहिँ हाम्रो सुदूरपश्चिमको आज मैले काम गरेको अनुसारले चाहिँ आफूले उ गर्नु भने आफू मैले काम गरेको अनुसार चाहिँ हाम्रो सुदूरपश्चिमको आर्टिस्टहरू प्रायः जसो टाइम चाहिँ दिन सक्दैनन् क्या।
डिसिप्लिन हुन्न भन्नु खोजेको।
टाइम चाहिँ दिनु
टाइमिङमा चाहिँ आउनुहुन्न अथवा
जस्तै हामीले कुनै मिटिङ राख्दाखेरि पनि ल है मिटिङ छ भन्दाखेरि पनि उहाँको टाइम हुँदैन, अनि भोलिको दिन ल कम्पोज गर्नु छ भन्दाखेरि उहाँको टाइम हुँदैन, हरेक चिज टाइमिङमा चाहिँ हुँदैन क्या यो सुदूरपश्चिममा।
पूर्वेलीहरू चाहिँ टाइमिङमा पर्फेक्ट छन्।
उहाँको कस्तो हुन्छ, मैले एज है अरूले एज यो पोडकास्ट हेर्दै मार्फत पनि भन्लान् ए यस्तो यस्तो छ र खै भन्लान् होइन, तर मैले चाहिँ अब पूर्वमा काम गरे अनुसारले उता चाहिँ के हुन्छ एउटा प्रोफेसनल तरिकाले जस्तै हामीले एउटा केही काम एउटा म्युजिक भिडियो सानो गर्नु छ भने पनि एक महिनादेखि उहाँको भेटघाट काममा यो यो गर्नुपर्छ, ड्रेसिङ हरेक चिजमा चाहिँ उहाँको अगाडि प्रिपेयर भएर आउँछ क्या। अब हाम्रो यो सुदूरपश्चिममा चाहिँ त्यो चाहिँ कमी छ। मैले मेरो थिङबाट है मैले काम गरे अनुसार यो चाहिँ धेरै कमै छ काम गर्नु। एज भोलि सुटिङ छ भनेपछि ल आजै सबै चिज रेडी गर्नु पऱ्यो क्या, त्यो टाइपको थिङ्किङ लगिरहेको हुन्छन् कि मान्छे अगाडि प्रिपेयर भएर नजाने कि झ्याप्प सुटिङ भोलि छ भने झ्याप्पै सामान रेडी गरौँ भन्ने टाइपको भइरहेछ।
अर्को एउटा कुरा तपाईँलाई चाहिँ एउटा अब अन्तिम क्वेसन तपाईँलाई सोधेँ होइन, यो म्युजिक भिडियोलाई चाहिँ पपुलर बनाउनको लागि के सबैभन्दा पपुलर बनाउनको लागि के कुरा आवश्यकता पर्छ?
हजुर।
1 2 3 अथवा तपाईँको अब मोडल मेल फिमेलहरू त भइहाल्यो एक नम्बर, दोस्रो नम्बर पैसा होइन, तेस्रो नम्बर गीत होइन, के चिजले चाहिँ सबभन्दा इफेक्ट पार्छ
अडियो राम्रो हुनुपर्छ। यस्तो अहिले चाहिँ यहाँ सोसियल मिडियाको चलिरहेको छ बढी भन्दाखेरि होइन, अडियो राम्रो भयो भने मान्छेहरूले उसै भिडियो पनि हेरिहाल्छन् सर्वप्रथम।
पपुलर बनाउनको लागि?
अब खासमा चाहिँ अडियोमा एउटा राम्रो क्वालिटीको आयो भने मान्छेहरू अहिले प्रायः जसो मान्छेहरूले टिकटक बनाउने मान्छेहरू पनि धेरै छन् त, मान्छेले
ए ठिक छ, तपाईँले चाहिँ गीत चाहिँ राम्रो छ ल मानौँ, गीत त राम्रो भयो, अब तपाईँले त्यसमा चाहिँ लगानी राम्रो भएन भने चाहिँ भिडियोको क्वालिटी आएन भनेपछि चाहिँ कसरी हेर्छन्?
हजुर होइन, यस्तो छ क्वालिटी चाहिँ नआउनु, क्वालिटीमा भरभन्दा पनि एउटा स्टोरीमा चाहिँ दमदार हुनुपर्छ। मेन हाम्रो क्वालिटी एज अ लो होला, केही कमी कमजोरी होला, तर मेन चाहिँ स्टोरी राम्रो छ भनेपछि मान्छे हेर्ने नजरले मेकरहरूले हेर्ने भनेको स्टोरी कस्तो छ, कुन तरिकाले बगाएको छ, त्यही टाइपको हेर्छन् कि मेकरहरूले प्रायः जसो, त्यही भन्न चाहन्छु।
यो यस्तो पनि त हुन्छ नि त, तपाईँको त्यसमा चाहिँ राम्रो लगानी भएन भनेपछि, क्यामेरा राम्रो युज गरेन भनेपछि, तपाईँको मोडलहरूलाई चाहिँ राम्रो पारिश्रमिक दिएन भनेपछि तिनीहरूमा चाहिँ काम गर्ने जाँगर कसरी लाग्छ होला त?
हजुर हो, यो कुरा पनि हो।
होइन?
यस्तो छ, यो कुराहरू चाहिँ मेन चाहिँ प्रोड्युसरहरूबाटै स्टार्टिङ गर्नुपर्छ हो। के हुन्छ कि जस्तै प्रोड्युसरहरूले पनि आफ्नो व्यक्तिगत पैसाहरू पनि खर्च गर्न पनि हल्का उहाँलाई पनि डरै हुन्छ, किनकि भोलि दिन यो फिल्डबाट पैसा आउन गाह्रो छ, प्रायः जसो सबै मान्छेहरूको पैसा निस्काउन गाह्रो छ कि नयाँ
2-4 हजार भ्यू गएर त पैसा आउँदैन नि त होइन?
आउँदैन आउँदैन आउँदैन
त्यसको लागि चाहिँ गीत चाहिँ पपुलर हुनुपर्छ होइन?
हुनुपर्छ हो।
तपाईँहरूले सबैलाई एउटा क्वेसन मैले गरेँ होइन, यो पोडकास्टमा आउनु अघि होइन, पोडकास्टमा आउनु अघि सबैभन्दा धेरै के नर्भसमा को भएको थियो?
हजुर,
5 जना मध्ये एकजनाको नाम लिनुपर्ने, सबभन्दा बढी
हामी त कमेडी गरिरहेको थियो, अब गाडीभरि कमेडी भएको रहेछ। अब नर्भस सायद को भएको थियो र, हामी त कमेडी
को भएको थियो?
म
त्यस्तो।
दाजु दाइ अलिक ड्राइभमा हुनुहुन्थ्यो,
तपाईँ
अब उनीहरू गफ गर्दै थियो, मैले गाडी पनि चलाउनु थियो, गाडी पनि हेर्नु थियो।
उनी गाडी चलाउनु पर्ने, रमाइलोमा उनी चाहिँ गाह्रो छ।
तर अहिले चाहिँ म भएँ।
यो सबभन्दा तपाईँको 5 जना मध्ये होइन, सबभन्दा बढी क्यामेरामा अगाडि गएपछि त ल ठिक छ, सबै आफ्नो उसमा आइहाल्छन् होइन, आफ्नो क्यारेक्टरहरू त निभाउनु पर्छ क्यामेरा अगाडि। क्यामेरा पछाडि गइसकेपछि सबभन्दा बढी चाहिँ नटी अथवा चकचक गर्ने, धेरै बोल्ने होइन, को को छ सबभन्दा बढी?
यो भाइ होला।
मलाई नहेर हो।
हो? के गर्नुहुन्छ त्यस्तो उहाँले चाहिँ?
क्रिएसन जे पनि चाहिँ जेमा पनि चाहिँ सिर्जना देख्ने कि, अब उहाँ त सर्जक पनि हो, होइन, शब्द सङ्गीत भनेपछि त जे पनि ओहो दाइ यस्तो गरिहालौँ न भन्छ, फेरि ओ यो दाइ यस्तो गरिहालौँ भन्छ, यो सृजनशील मान्छे हो।
हजुरको चाहिँ यो घरमा बोलाउने चाहिँ नाम के हो? के नाम भनेर बोलाउँछन्?
मेरो घरमा बोलाउने नाम चाहिँ कमला हो। हजुर।
कसै कसैको हुन्छ नि त,
ओहो,
हुन्छ।
अलिकति डिफ्रेन्ट नाम भनेर बोलाउँछ नि त।
हजुर हजुर, मेरो कमला नै हो घरमा बोलाउने नाम।
ए सुटिङमा जाँदाखेरि होइन, आउटफिटहरू तपाईँ लगाउनुहुन्छ नि त होइन, यो त अति धेरै भयो के भन्ने कहिले लागेको, त्यस्तो मोमेन्टहरू आएको थियो कहिले आजसम्म?
हजुर हजुर।
अलि धेरै भयो भन्ने त्यस्तो छ कि छैन आजसम्म?
होइन त्यस्तो
यो त अति भयो होला भन्ने कि
नै त्यस्तो छैन।
आजसम्म परेको छैन त्यस्तो?
अस्ति त भएको थियो त,
अस्ति भएको थियो है,
अस्ति त पुछ्नु पऱ्यो,
मैले भनिहालेँ रमाइलोको लागि भए पनि दिदीले चाहिँ मेकअप गरेर आयो नि, त्यो अति भयो, त्यो पुछ्नुपर्ने अवस्था आयो हामीले गएर,
पुछ्नुपर्ने अवस्था त्यहीँ थियो कि
हो?
अलि बढी भएको थियो कि, अलि बढी गरिदिनु भएको थियो कि, मैले पनि गरेको थिएँ, गर्ने मान्छेले नै बढी गरिदिनु भएको थियो अलि।
त्यो हुँदो रहेछ।
त्यही भएर त्यो चाहिँ अति भएको थियो अरूभन्दा। आउट
गर्नेलाई भन्दा पनि यहाँ हेर्नेलाई चाहिँ धेरै अप्ठ्यारो भइसक्यो।
हो, हेर्ने मान्छेलाई के थियो त मलाई थाहा छैन, मेरो मुखमा त मैले त्यतिखेर अब देख्न सकेको थिइनँ।
आफैलाई
ए तपाईँलाई चाहिँ मेसेजहरू कतिको आउँछ? तपाईँ एज अ फिमेल मोडल पनि हुनुहुन्छ होइन, धेरै भिडियोहरू पनि खेलिसक्नु भएको छ, कतिको मेसेजहरू आउँछ?
हजुर। कस्तो मेसेजहरू, मेसेजको लागि चाहिँ बुझ्न सकेन, प्रश्न राम्रो हुन्थ्यो कि।
मेसेजहरू अब
भिडियोको बारेमा।
ए भिडियो लगभग आइराखेको हुन्छ, आइराखेको हुन्छ, बहिनी खेलिदिनु पऱ्यो भन्ने।
होइन, भिडियो अफर होइन, मेसेज
मेसेजहरू अब मतलब त्यसको
भिडियो होइन, तपाईँलाई पर्सनल्ली
भनेपछि आहा तपाईँ कोहीले त I love you पनि भन्ला, आहा कस्तो
ए नै
हो
राम्रो हुन्छ, त्यो
त्यस्तो चाहिँ भएन होइन, त्यस्तो चाहिँ भएन।
तपाईँको कामको तारिफ भएर होला पर्सनल्ली
पर्पजहरू होलान् होइन, आजसम्म छैन।
हजुर नै त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ भएन। त्यो प्रपोज गर्ने यताउता त्यस्तो मलाई त्यस्तो मेसेजहरू चाहिँ आएन है। जसले पनि रिस्पेक्ट गर्ने बोलिदिनु हुन्छ,
त्यो गीतमा मात्र आउने भयो त्यो होइन, गीतमा मात्र चाहिँ I love you
त्यो चाहिँ आएन नै, त्यसरी आएन।
I love you भनिदियो भनेर भन्ने भयो,
बुहारी भन्दै भन्ने
भएको कुरालाई भन्नुपर्छ, नभएको कुरालाई किन लिने त।
जस्तै तपाईँ म्युजिक भिडियो खेलिरहँदा अथवा त्यो एक्टिङहरू गरिरहँदा होइन, एक्सप्रेसन आउँदैन नि त कतिखेर, होइन?
हजुर
फिलिङ,
कुनै कुनै समय हुन्छ त्यस्तो फिलिङ नआउने अथवा त्यो एक्सप्रेसनहरू सही नआउने,
क्यारेक्टरको फिल्डमा डुब्न सक्दैनौँ।
हजुर।
डाइरेक्टरले चाहिँ कहिले रिसाएको समय छ कि छैन?
त्यो चाहिँ
त कट कट भन्ने होइन, इरिटेट बनाएको।
त्यो त उहाँलाई सोध्नु पऱ्यो, कतिचोटि कट भन्नुभएको थियो।
होइन मोडललाई पनि त भने हुन्छ नि, उसले भनेको कुरा सोधे हो नि त।
होइन, मजाक गरे।
बिग्रेको ठाउँमा चाहिँ रिसाउनुहुन्छ, नरिसाउने होइन।
त्यस्तो समय आजसम्म आयो कि आएन?
त्यो समय चाहिँ मैले फर्स्ट भिडियो खेल्दाखेरि आएको हो।
धेरै आउँथ्यो आयो। अहिले चाहिँ त्यस्तो समय अहिले त्यस्तो हुन्छ कि हुँदैन?
त्यो फर्स्ट त्यो चाहिँ हुँदैन। मैले फर्स्ट भिडियो सुरु गर्दाखेरि चाहिँ आएको थियो, त्यो चाहिँ बिग्रियो, यो ठाउँमा यो ठाउँमा सुधार्नुपर्छ भनेर।
ए जस्तै तपाईँले चाहिँ मेकअप गर्नु भएको छैन ल मानौँ सपोज होइन, तपाईँको अब फ्यान अथवा तपाईँका कोही अब शुभचिन्तकहरू आए ल फोटो खिचिदिउँ भन्ने, तपाईँलाई त्यतिखेर रियाक्सन चाहिँ कस्तो आउँछ?
हजुर हजुर हजुर।
ए त म त नराम्रो छु कि, फोटोमा नराम्रो आउँछु कि भन्ने रियाक्सन चाहिँ त्यतिखेर कस्तो आउँछ?
नै त्यो चाहिँ मलाई आउँदैन। मान्छे सुन्दरताले कहिले अगाडि राम्रो देखिँदैन, व्यवहारले राम्रो देखिन्छ क्या। बाहिर सुन्दर छ भनेपछि व्यवहार त्यसको राम्रो छैन भनेपछि त्यो फोटोले के गर्ने त?
ओहो।
त्यो हो नि त सबभन्दा ठुलो कुरा। त्यो मेकअप मुखमा एकदम भारी मेकअप बनाएर त्यो फोटो खिचेको अर्थ छैन नि त।
सबभन्दा मिठो बोल्नु र व्यवहारिक होइन, घमण्ड नगर्नु नै सबभन्दा ठुलो कुरा हो नि त।
उहुँ,
यो सेक्टरमा लागिसकेपछि, यो टिमभित्र आइसकेपछि सर्वप्रथम त हामीले एउटा अनुशासन हुनुपर्छ कि, अनुशासनभित्र बसेर काम गर्नुपर्छ होइन।
उहुँ, उहुँ,
अनि त्यसपछि घमण्डका कुराहरू, म यो हो र म यो गर्नुपर्छ भने घमण्ड कसैले गर्नुहुन्न कि। मेरो विचारमा, मैले अरूले के गर्छ त्यो थाहा छैन, मेरो विचारमा त्यो जुनसुकै ठाउँमा पनि घमण्ड देखाउनुहुन्न भन्ने, फ्रिङ्कली के जोसँग पनि एकदम फ्रिङ्क भएर बोल्ने होइन, त्यो लाग्छ मलाई त।
उहुँ, अहँ, उहुँ, उहुँ। जस्तै तपाईँ कहिलेकाहीँ चाहिँ आफ्नो घरमा अथवा कतै होइन,
हजुर,
ऐना अगाडि चाहिँ कहिलेकाहीँ एक्टिङ गर्न खोज्नुभयो कि भएन?
त्यो चाहिँ गर्थेँ है, म सानो छँदा गर्थेँ।
गर्नुहुन्थ्यो। उहुँ,
म यस्तो गर्दा कस्तो देखिला र भनेर म गर्थेँ।
अहँ।
आफैले भिडियो बनाएर पनि मोबाइलमा हेर्ने डिलिट गर्ने, हेर्ने डिलिट गर्ने गर्थेँ कि।
यो रोमान्टिक सिनहरू गर्दा चाहिँ लाज लागेको त्यस्तो एकदमै म त गर्दैन भन्ने मोमेन्टहरू छ कि छैन आजसम्म?
छैन त्यो चाहिँ।
छैन? आजसम्म ल अर्को एउटा प्रश्न होइन, आजसम्म तपाईँले यति म्युजिक भिडियोहरू खेल्नुभयो होइन, कुनै पनि हुनसक्छ, त्यहाँभित्र पनि हुनसक्छ अथवा कसैले अफर गरेको पनि हुनसक्छ होइन, बोल्ड सिनहरू गर्नुपर्छ भनेर कसैले अफर गर्यो कि गरेन?
हजुर हजुर हजुर, नै त्यो चाहिँ गरेन, गरेन त्यो चाहिँ
आजसम्म गरेको छैन। बोल्ड सिनको लागि चाहिँ कसैले अफर गरेको छैन।
नै गरेन
यदि कसैले गर्यो भनेपछि तपाईँ के भन्नुहुन्छ त्यतिखेर?
त्यतिखेर नभन्नु
भन्नु न, भन्नु।
होइन, त्यस्तो भएको पनि छैन।
तपाईँको फ्यानहरू होलान्, अब गाउँघरतिर होलान्, कोही पनि भाइ बहिनीहरू होलान् होइन, तपाईँ चाहिँ हिरो जस्तो देखिनुहुन्छ भनेपछि तपाईँलाई त्यतिखेर तपाईँको रियाक्सन के आउँछ?
मेरो मान्छे हो, खुसी लागिहाल्छ सर्टकटमा
हो? तपाईँ चाहिँ हिरो जस्तै देखिनुहुन्छ हजुर भनेर भनेपछि के भन्नुहुन्छ त्यति?
खुसी लाग्छ। अब त्यसमा जोड्न मिल्छ, मेरै छोरी चाहिँ कहाँ हिरो जस्तो, यस्तो पनि हिरो हुन्छ भनेर अब गर्ने कि चित्त बुझाउँछु, त्यहाँनिर पनि चित्त बुझाउँछु, यस्तो पनि हुन्छ, यस्तो बुढो मान्छे हिरो भन्छ। अब यस्तै हो।
रहरलाई कसैले छेक्न सक्दैन त्यो।
सुदूरपश्चिम एभरेस्टमा चाहिँ हाम्रो गीत रिलिज भएको छ बसौली ऐसले, सबैजना गएर हेरिदिनुहोस् होइन, लाइक कमेन्ट सेयर गर्नुहोस्। गीत हेरिसके पश्चात तपाईँलाई अडियोको कमजोरी पार्ट पनि लाग्न सक्छ, भिडियोको कमजोरी पार्ट पनि लाग्न सक्छ, या यहाँनिर यस्तो हुनुपर्ने ठाउँमा यस्तो भएको भइदिए अझै बेस्ट हुन्थ्यो कि भन्ने तपाईँहरूको मनमा लागेको सुझाव सल्लाह प्रतिक्रिया राखिदिनु होला, ताकि हामीले आगामी नेक्स्ट काम गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले सुधार्न सकौँ। हाम्रो कमजोरी मान्छे हो, सबैबाट काम गर्दै जाँदाखेरि गल्तीहरू अभियसली हुन्छ नै, जति नै राम्रो गर्ने कोसिस गर्दा पनि काहीँ न काहीँ काहीँ न काहीँ एक दुई कुरा मिस्टेक भए हुन्छ। सम्पूर्ण दर्शकहरूले चाहिँ त्यो कुरामा चाहिँ कमेन्ट मार्फत हामीलाई सजग गराइदिनु होला र आगामी काममा चाहिँ हामीलाई सहज होस्, त्यो गल्ती नदोहोरियोस्। सबैजनाले टिकटक बनाउनुहोस् होइन, गीतलाई चाहिँ व्यापक सेयर गर्नुहोस्, व्यापक मायाको अपेक्षा गरेका छौँ। बसौली ऐसले सुदूरपश्चिम एभरेस्ट युट्युब च्यानलमा आइसकेको छ भन्न चाहन्छु।
अवश्य पनि थुप्रै अवश्य पनि सम्पूर्ण दर्शकहरूले चाहिँ एकचोटि गएर यो भिडियो उहाँको हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, त्यसको लिङ्क तपाईँ गएर एकचोटि चेकआउट गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला तल कमेन्ट बक्समा।